के त
कतिको त श्रीमान बाहिरतिर गएकोलाई त श्रीमती टाप अर्कै लिएर गइदिएको खबर नि मिडियाले हालेको छ नि त।
खोइ मलाई त कसैले त्यस्तो कुरा अफर आयो त नगइन्छ कि कसैले केही पुऱ्याउन त गएको, रुने भन्दा भन्दै बिर्सिएछ। कस्तो आइ नै छोरी मान्छेहरू कसरी विदेश गए है, अब विदेश हिँडे मलाई त बुढाको त याद आएन।
ल ल ल, होइन मन लाग्दैन तपाईँलाई 2 वर्ष छुट्टिँदा?
लगाउनु मन लाग्छ। हजुर,
2 वर्ष छुट्टिँदा मन लाग्दैन? एउटा के दिदी, दोहोरी गाउँदाखेरि अब केटाहरू हुन्छ नि होइन, त्यो तपाईँहरू सँगै मिलेर गाउने केटाहरू साथीहरूले होइन, तपाईँलाई के अब गरौँ गरौँ भन्ने जस्ता कुराहरू गर्थे गर्दैन?
अब यस्तै रमाइलो। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैनन् संसार, ऐसेलुको पात, न मलाई साथी छ न जुनेली रात।
Subscribe now and press the bell icon.
आज हाम्रो साथमा एकजना दिदी हुनुहुन्छ जो कलाकारिता क्षेत्रमा आफ्नो जीवनलाई सङ्घर्ष गर्दै अगाडि बढिराख्नु भएको छ। उहाँलाई आज हामीले तपाईँहरू माझ ल्याएका छौँ। उहाँको हाम्रो यो भिडियो अन्तर्वार्ता हेरेर कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी दिदीसँग जोडिन चाहन्छौँ। नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो सबै मिडिया।
नमस्कार।
हजुर हजुर, तपाईँले खुब गीत गाउनुहुन्छ भन्ने सुनेको छौँ हामीले होइन, अस्ति नै सुनाउनु भएको थियो, आज पनि तपाईँले दर्शकहरूलाई सुनाइदिनु पर्यो। पहिला गीतबाटै सुरु गरौँ न।
हजुर नमस्कार, मेरो घर रामेछापको बाम्ती भण्डार हो। म अब यो कलाकार क्षेत्रमा छिरेको अब 3-4 वर्ष हुन लाग्यो।
हजुर हजुर
हजुर, म पहिले अब सिरियलहरू खेल्थेँ अनि लाइफदोरीहरू धेरै गाएँ।
हजुर
अनि अहिले भने अब मैले नै अब यस्तो निकै उहरूमा कार्यक्रमहरूमा जाँदाखेरि अरूको गीत मात्रै कति गाउनु भनेर आफ्नै एल्बम दुईवटा निकालेँ।
हजुर
एउटा रामहरि दाईसँग र मैले भएर आफ्नै आवाजमा निकालेको छ।
हजुर, ल सुनाइदिनु।
म एउटा सानो सुनाउँछु। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैनन् संसार, ऐसेलुको पात, न मलाई साथी छ न जुनेली रात। तिमी मेरो आँखाको तारा, तिमी बिना कोही छैनन् संसार, ऐसेलुको पात, न मलाई साथी छ न जुनेली रात, न मलाई साथी छ न जुनेली रात।
ए, यो गीत चाहिँ तपाईँले आफैले निकाल्नु भएको?
हजुर, म आफैले निकालेको छ।
आफैले आफ्नै लगानीमा?
हजुर, आफ्नै लगानी अडियो भिडियो म आफैले गरे हो।
हजुर हजुर।
मलाई एकदम रहर लाग्यो, त्यही भएर।
अडियो भिडियो निकालेर कति लगानी गर्नुभयो, कति सिद्धाउनु भयो कि कमाउनु भयो कि गुमाउनु भयो, के गर्नुभयो?
नै कमाएको चाहिँ छैन सर, होइन, मलाई रहर लाग्यो अनि मैले अब भर चाहिँ होइन, मलाई एकदम रहर लाग्यो।
हजुर हजुर
अब सरसपट गरेर भए पनि मलाई निकाल्नु मन लाग्यो।
हजुर।
अब पैसाहरू आउने चाहिँ भनेको छैन, आएको चाहिँ छैन।
पैसा चाहिँ जिरो हो, पैसा जिरो, जान चाहिँ गयो, लाखौँ लाखौँ गयो, लाखौँ छोयो,
जिरो नै हो सर। हजुर, जान त गयो, लाखौँ लाखौँ थिएन, लाखौँ त भनौँ नभनौँ, अब त्यसै हो 50-60 हजार छोयो।
50-60 हजार छोयो।
हजुर,
केही न केही आम्दानी हुने ठाउँमा त लगानी गर्नुपर्छ। तपाईँहरू बुझेर गर्नुहुन्छ कि नबुझिकन यो गीत रहरै रहरमा पैसा सिद्धाउनुहुन्छ?
होइन सर, यो चाहिँ मैले अब बुझेर भयो नि नबुझेर भए पनि मलाई रहर पनि लाग्यो। उहाँहरूले नि भन्न त भन्नुभयो, अब यो कलाकार क्षेत्रमा छिरेर पैसा आउँछ भनेर चाहिँ नगर्नु, अब धेरै डुबी पनि राखेको छु नि, धेरै उ गर्नुभएको छ बहिनी भनेर रामहरि दाइले राम्रै नै कुरा गर्नुभएको।
हजुर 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 हजुर,
होइन दाइ, मलाई रहर लागिरहेछ, मलाई इच्छा पुरा गरिदिनु भन्ने मैले होइन, उहाँले मसँग गाइदिनु भयो, गाएकोहरू।
ठिक छ। अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? यो कलाकारिता क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ, के काम गर्नुहुन्छ?
हजुर हजुर हजुर, म अहिले चाहिँ भन्नुपर्दाखेरि अब म पहिलादेखिकै अब मेरो जीवन कथा अब डरलाग्दो कुराहरू गर्नुपर्दाखेरि अब मिडिया आउनुभयो, मलाई सुनाउनु मन नै छ।
हजुर,
गुसमुसेको कुराहरू पनि धेरै छन् होइन।
कस्तो कस्तो?
यो हजुर, मेरो 4 वर्ष अघि मेरो छोरा रामेछापको बाम्ती भण्डारमा रुखबाट लड्यो। रुखबाट लडिसकेपछि अब हाम्रो ठाउँ अलि विकट ठाउँै भनौँ न होइन, गाडी नआउने सम्भव भयो।
हजुर
असार 4 गतेको कुरा हो। मैले हेलीमा हालेर लिएर आएँ।
हजुर
हेलीमा हालेर लिएर आउँदाखेरि अल्काटुमा पुऱ्याए नि बाँच्दैन भनौँ, टिचिनमा नि बाँच्दैन भन्नुभयो होइन, यहाँ शङ्खरापुरमा पनि बाँच्दैन भने मेरो छोरालाई, मेरो एउटा छोरा दुईवटा छोरी हुन् होइन।
हजुर
अब त्यस्तो भनेपछि अन्तिम अवस्था भयो।
हजुर
अन्तिम अवस्था भइसकेपछि अब कहाँ लाने त, अब के गर्ने भन्ने भयो होइन। त्यसो भन्दाखेरि अनि न्युरो हस्पिटल छ, न्युरो हस्पिटल लैजाउँ भनेर सबैले भन्नुभयो क्या।
हजुर, ए
अनि त्यसो भन्दाखेरि अनि न्युरो हस्पिटलमा लगेर अनि त्यहाँ भर्ना गरेँ। भर्ना गर्दाखेरि मसँग 15-16 लाख पैसा थियो, नभएको होइन। बुढो त्यतिखेर साउदी बसेर आउनुभएको 2 वर्ष जति भएको थियो।
हजुर हजुर।
मैले नि यता त्यता गरेर दुःख गरेर घरमा घर खेती किसान गर्थेँ, गरेर मैले खसी बाख्राहरू पालेर मैले नि दुःख गरेर गरेको थिएँ। अनि त्यहाँबाट मैले साँखुमा जग्गा किन्ने भनेर हेरेर गएको थिएँ। मेरो बाबु त्यस्तो भयो। त्यसो भइसकेपछि मलाई त्यो जग्गा जमिन भनेको त्यस्तै भयो। मलाई त्यो जग्गा जोड्नु घर बनाउला भन्ने मलाई सोच पनि भएन। मेरो बाबु बचाएँ, जति छोरा बाँच्यो।
छोरा बाँच्नु भयो तपाईँको, के भएको रहेछ?
2 अब भित्र अब खै के भयो, अब धेरै मैले खर्च मैले सकेँ।
ए अहिले तपाईँ हामी जस्तै ठिक छ।
20-22 लाख पैसा, हजुर हजुर धेरै त्यस्तो नभनौँ, 20-22 लाख पहिले खर्च गरेँ।
हजुर हजुर
खर्च गरिसकेपछि अब आफूसँग 15-16 लाख थियो, यता त्यता सरसपाट गरेँ।
हजुर।
अनि गरिसकेपछि अनि बाबुले 2 वर्षसम्म अब 2 महिनासम्म उसले बोल्ने हिँड्ने अब केही गरेन। जब त्यो हामी 1.5 वर्ष 1 वर्षमा बाबुलाई नानी मम्मी बुबा भन भनेर सिकाउँथ्यौँ, त्यस्तै गरेर सिकाइने भयो। नि एक दिन अब गाउँ अब त्यस्तै भयो। अब हस्पिटलबाट निकाल्यौँ, सन्चो सुबिस्ता अलिक ठिकै नि भएन। अब तपाईँहरूले अब आर्थिक अवस्था नि कमजोर भएर गयो, पैसाले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ भनेर डक्टरहरूले पनि भन्नुभयो। अनि निकालेर ल्याउँदाखेरि केही भएन। अनि मैले गाउँ लगेँ। गाउँ लाँदाखेरि अब झन् त्यस्तै काक्राकै भयो, बोल्दैन थियो। अनि यहाँ ल्याएपछि मेरो छोरी त्यतिखेर 4 वर्ष थियो, अहिले 8 वर्ष भयो, कान्छी छोरी। अनि यस्तो उचालेर मैले थेगेर झ्यालमा यस्तो गरेर बाबुलाई राखेको थिएँ। अनि यस्तो थेगेर राख्दाखेरि उसलाई बोल्न ऊ आएछ कि बहिनी गाडीमा गएछ। मैले देखिनँ, ऊ ऊ ऊ गरेँ। अनि के भयो बाबु के भनेर यस्तो हेर्दाखेरि अनि त्यतिखेर त्यसले कसिएर आवाज निकाल्यो, बहिनी भने क्या, फिल्मको जस्तै गरेँ कि। अनि त्यसो गरेपछि त्यहाँबाट अलिअलि अलिअलि गरेर बोल्ने भयो। अनि गाउँ लाँदा हुन्न भनेर अब हाम्रोमा थेरापी छैन, अनि यहाँ थेरापी गरेर अनि अहिले 9मा पढ्छ।
ए
अब पहिलाकै जस्तो साह्रै त छैन, भयो नि, अलिअलि अलिअलि उ छ।
अलिअलि अपाङ्गता नै छ है, हिँडडुल गर्न गाह्रो।
हजुर हिँडडुल गर्न त गर्छ, अलि अलि बिर्सिने अनि त्यस्तो छ।
ए
अब अहिले त्यस्तै पनि सर होइन, अब म त्यति गर्दै पनि यता त्यता गरेर अनि एउटा सानो चिया पसल गरेँ। अब अर्का काममा जान मेरो 3-3वटा बच्चा छोडेर म काममा जान भ्याइएन, अब सकिँदैन होइन। अनि एउटा छोरी त्यतिखेर 4 वर्षको थियो, एउटा छोरी 8 वर्षको थियो। त्यति गरेर मैले बच्चालाई यहीँ पढाएँ। अनि अर्का काममा हुँदैन भनेर एउटा होटल सानो ऋण गरेर मैले एउटा होटल थापेँ।
हजुर।
होटल थाप्दाखेरि एकजना कमल मगर भन्ने भाइ आउनुभयो मेरोमा चिया खानलाई, कानमा मन्द्रै मन्द्र लाउनु भएछ।
ए
भाइ तपाईँले मन्द्रै मन्द्र लाउनु भएको छ, तपाईँ फिल्म खेल्नुपर्छ क्या हो भनेको त, दिदी अँ म फिल्म खेल्छु भन्नुभयो।
हजुर।
अनि मलाई पनि कस्तो हेर्न रहर लागिरहेछ भाइ भनेको, हिँड्नु न त दिदी हिँड्नु भन्नुभयो। अनि मेरो रोल अगाडि आइसक्यो दिदी, म लोकेसन दिन्छु तपाईँलाई आउनु ल भन्नुभयो। अनि मलाई पनि रहर लागेको होइन, कति रोएर मात्रै बस्नु होइन।
हजुर।
अनि त्यहाँबाट म गएँ, जाँदाखेरि अनि अब मलाई त बोल्न नि नआउने, डाइरेक्टर सरसँग मैले कुरा राखेको त हुन्छ बस्नु बस्नु भन्नुभयो। देख्ने बित्तिकै त्यसो भन्नु। अनि एउटा डमर दाईको बहिनी बन्ने रोल रहेछ, मैले बोलेँ, बोलेपछि उहाँले गुड ओके छ, राम्रो बोल्नुभयो, अब फेरि आउनुपर्छ।
ए कलाकारिता क्षेत्रमा लाग्नुभयो त्यसरी।
हजुर त्यसरी लागेँ म सिरियलमा सिरियल।
अहिले गीत गाउनेतिर नि तपाईँले जब गर्नुहुन्छ, बेलुकातिर दोहोरी गर्नुहुन्छ भन्ने सुनेको छ हो कि नै?
हजुर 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 म गर्छु। हजुर हजुर म पहिला गर्थेँ, मैले अहिले चाहिँ अलिक छोडेँ, म अलिक सन्चो भएन।
दोहोरी कति समय जति गर्नुभयो?
मैले दोहोरी गरेँ 7-8 महिना मैले गरेँ,
7-8 महिना दोहोरी गीत गाउनुहुन्छ प्रायः है?
हजुर म दोहोरी एकदम काठे भाकाहरू गीत गाउँछु। मलाई जहाँ दोहोरी गए पनि अब दोहोरीमा पनि अलिक मोटो मान्छेलाई राख्दैनन् होइन, तर मलाई चाहिँ जहाँ गए पनि जसले नि बोलाउनुहुन्छ होइन। अब म काठे भाका अलिक गाउँछु,
ए दोहोरीमा अलि राम्री राम्री भर्खरकी तरुनी खोज्छन् नि हो, के लाग्छ तपाईँ?
खोइ खोज्छन् भन्छन् होइन। अब तरुण नै धेरै पातली अब स्लिम केटीहरू नै राख्छन् दोहोरीमा राख्न चाहिँ।
हजुर। किनभने त्यो तरुनी हेर्न भने ग्राहक आउन्, धेरै बियरहरू रक्सीहरू खाउन् होइन, त्यो तरिकाले तपाईँहरूलाई हतपत्त लिँदैन भन्ने सुन्छौँ हामी, के हो अब तपाईँहरू त गइरहेको मान्छे।
हजुर आउँछन् भने हजुर खाउन् भनेर हो। हजुर हजुर होइन लिन त अब त्यसो नि भन्छन्, तर मलाई चाहिँ धेरै दोहोरीतिरबाट नि अफर आउँछ, आउनु तपाईँ गाउन सक्नुहुन्छ, राधिका सानो तपाईँ आउनु भन्नुहुन्छ।
हजुर हजुर।
अनि म चाहिँ अब अहिले अब बच्चाहरू छन्, अब सानो होटल पनि छ, म भ्याउँदिनँ।
हजुर।
अब म भ्याउँदाखेरि म जान्थेँ, म एकदम गीत सङ्गीतमा एकदम रुचि छ मलाई होइन, म एकदम जान्छु पनि। अनि फेरि अलिकति बच्चाहरू हजुर मलाई होइन गीतहरूमा राम्रै भन्नुहुन्थ्यो, राम्रो कुरामा राम्रै भन्नुहुन्छ, नराम्रो कुरा
दोहोरीमा सबैले राम्रो भन्थे तपाईँले गीत गाउँदा है? राम्रो भन्थे। त्यो दोहोरी गीत गाउने साथीहरू स्टाफहरूले राम्रै भन्नुहुन्थ्यो।
राम्रै भन्नुहुन्थ्यो। मोटी भन्नुहुन्थ्यो कुनैले, मोटीसँग गाउन पऱ्यो भन्नुहुन्थ्यो होइन, कुनैले अब सुन्दन्ते भन्नुहुन्थ्यो।
ए त्यो दोहोरी गाउँदा के दिदी, दोहोरी गाउँदाखेरि अब केटाहरू हुन्छ नि होइन, त्यो तपाईँहरूसँगै मिलेर गाउने केटाहरू साथीहरूले होइन, तपाईँलाई के अब गरौँ गरौँ भन्ने जस्ता कुराहरू गर्थे गर्दैनन्?
गीत गाउन
होइन, गरौँ भन्ने जस्ता कुराहरू के होइन, यो दोहोरीमा रिस उठ्यो अर्को दोहोरीमा गएर काम गरौँ भन्ने जस्तो कुराहरू गर्थे कि नै?
होइन, त्यस्तो भन्नु भएन होइन। दोहोरीमा त सर अब कस्तो हुन्छ भर्काउने भन्दा नि दोहोरीमा धेरै जस्तो हजुर होइन हजुर दोहोरीमा त भनिन्छ सर, भनिन्छ।
भड्काउने खालको के त्यो तपाईँहरूको साथी, यो दोहोरीमा तलब अलि थोरै दिन्छ, अर्को दोहोरीतिर जाउँ गरौँ अर्कोमा काम गरौँ भन्ने कुरा गर्थे भन्छन् है?
किनभने दोहोरीमा कस्तो हुन्छ भने दोहोरीमा धेरै जस्तो मान्छेले पैसा दिँदैनन् होइन, दोहोरीमा धेरै डुबेका पनि छन्।
हजुर हजुर।
अब पहिला चाहिँ साहुहरूले होइन 15,000 दिन्छु 20,000 दिन्छु आउनु भन्छन्। उहाँ गइसकेपछि कोही बेलामा त्यस्तो हो, अब गेस्टहरू कोही बेला आउनुहुन्छ, कोही बेला आउनुहुन्छ, सधैँभरि आउन यस्तै हो। अब मान्छेलाई महँगी छ, यतिखेर सर्टेज छ पैसाको होइन, आउँदैन नि आउन त। तर उहाँहरूले भन्ने जस्तो हुँदैन। अब कोहीमा त अब टिप्स पर्छ, त्यही टिप्सले पनि 20-22 हजार हुन्छ महिनामा होइन।
हजुर।
अब उनीहरूले भने जसरी पहिला चाहिँ राख्छन्, एक महिना मरेपछि फेरि अरू आउँछन्, अरू त्यति तलब दिनलाई उ गर्दैनन्, रुचि गर्दैनन्।
एउटा गीत सुन्यौँ न त तपाईँको, फेरि हामीले कुराकानी गऱ्यौँ होइन, सुन्यौँ तपाईँको दुःख सुखको कुरा, फेरि सुनौँला एकछिनमा एउटा गीत। अर्को तपाईँले दुईवटा भन्नुहुन्थ्यो नि आफ्नो गीत, अर्को के निकाल्नु भयो?
हजुर, हाम्रो राजेन्द्र पाठक सर र मेरो गीत हो, मेरो आवाजको।
हजुर हजुर
म सानो गाएर सुनाउँछु होइन।
हजुर हुन्छ,
हिँडेर चौदसतिर भौतारी देखे नौरा छेउको चौतारी, हिँडेर चौदसतिर भौतारी देखे नौरा छेउको चौतारी, सानो तिमीले नमाना पिरा तिम्रै लागि यो जान्छ आजिरा, कसम तिम्रै लागि यो जान्छ आजिरा।
सिद्धो। ए अझ सुनिरहँ जस्तो लागेको थियो त।
हो,
ठिकै छ। तपाईँले अनि दोहोरी गाइराख्दाखेरि यो गीत चाहिँ, यो गीत तपाईँलाई किन गाउनु मन लाग्छ क्या? यो गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ तपाईँले?
मैले भन्नुपर्दा सर होइन, यो गीत सङ्गीत भन्ने कुरो कसरी बुझ्छु भन्दा यो सुखमा पनि दुःखमा पनि, अब उकाली ओह्राली जाँदा, अब जाँतो साँतो पिन्दा घरमा पनि होइन, गाउँघरमा पनि यो धेरै गुन्जिबस्छ।
हजुर,
बुढापाका ठिटा जसले पनि एकदम मनमा सुख पर्दा नि दुःख पर्दा नि गुनगुनाइराख्नु मन लाग्छ होइन, भाव पोख्ने हो यो दोहोरी भन्ने कुरो होइन।
आफ्नो सुख दुःखको भाव पोख्ने होइन त? हजुर हजुर। ए हजुर।
अनि एकदम मलाई चाहिँ एकदम रुचि लाग्छ, मनपर्छ। अरूले गाउँदा पनि, नयाँ भएको आउँदा पनि कसरी गाउने होला, कसरी गाउनु भएको भनेर म एकदम सुन्छु पनि, हेर्छु पनि। अब हाम्रो गाउँतिर त पूजा काजमा जहिले पनि यही दोहोरी भाका नै गुन्जिन्छ होइन।
हजुर हजुर।
अब पहिला पहिला भन्ने कुरो अब रेडियो हुन्थ्यो, त्यहाँबाट अब क्यासेटमा बजाइन्थ्यो होइन। अनि हाम्रो गाउँमा रिला कमला राधिका भन्छन् होइन। हाम्रो गाउँमा बाम्ती भण्डारमा चाहिँ हामी तिन बहिनी चाहिँ जसको पूजा काज अब जागरण पर्छ, हामी जहाँ पनि जानै पर्थ्यो र हामीलाई बोलाउनु हुन्थ्यो। अनि मेरो आमा बुबा पनि हामीलाई नरोक्ने पठाउनुहुन्थ्यो।
दोहोरी चाहिँ ठ्याक्कै फर्काउनुहुन्छ है तपाईँले?
म दोहोरीको चाहिँ जस्तो तुक्का भने पनि म फर्काउँछु, फर्काउँछु।
जस्तो पनि फर्काउन आउँछ।
अब गीतको भाका भनेको नयाँ नयाँ नआउला रे, तर तुक्का चाहिँ त्यो मान्छेले जस्तो मसँग भन्छ म त्यही फर्काउँछु।
हजुर हजुर। सक्दैन हत्तपत्त,
हजुर, म सक्छु पनि। अरू अब जस्तो त सिक्नेले फर्काउन सक्दैन, अब आफ्नो बहिनी आफैले गरे जस्तो होइन।
अरूले सक्दैन हत्तपत्त। ए अँ
अब यहाँ गाउने मान्छे भए त गाएर नै सुनाउनुहुन्थ्यो, म गाउन सक्छु।
अँ अब ट्याक्क तपाईँको अब यो गीत मादल होइन अनि नाच भइदिएको भए त अझ रमाइलो हुन्थ्यो।
हजुर हजुर
अहिले अलिकता खल्लो त खल्लो हुन्छ, किनभने गीतमा त पनि त अब गीत सङ्गीत भनेको त गायन वाद्य वादन नृत्य चाहियो नि त, तिनवटा भइदिएको भए कति मजा हुन्थ्यो।
हजुर
दोहोरीमा हेर्नु होइन कति आनन्द आउँछ, सबै थोक मिलाएर गएको हुन्छ।
हजुर हजुर
अब आज हामीले तपाईँको गीत भन्दा नि तपाईँको केही दुःख सुखका कुराकानी सुन्नलाई, दर्शकहरूलाई सुनाउनको लागि तपाईँसँग जोडिराखेको छौँ।
हजुर
अनि दोहोरीमा के दिदी तपाईँले काम गरे अनुभव अनुसार अहिले हालसालै दोहोरीमा के छ भने मिडियामा कसरी आइरहेको छन् भने कोही कोही दोहोरीमा अब तपाईँको के भने ग्राहकहरू छिर्छन् नि,
हजुर।
अनि त्यो कलाकारहरूमाथि अलिकता ग्राहकहरूले नराम्रो के, जस्तो आज सुत्न जाउँ न, आज मसँग जाउँ रमाइलो गरौँ, यस्तो कुराकानी गरौँ, त्यस्तो नि त्यस्तो तपाईँमाथि नै अफर आउँथ्यो भन्थे ग्राहकहरूले?
नै सर, मसँग त आएन। मसँग भन्ने कुरो अब हामी चाहिँ कस्तो हुन्छ भनेदेखि अब स्टेजमै हुन्छौँ हामी परै जस्तो होइन।
हजुर। अँ अँ
अब स्टेजमै भएपछि अब कुनै कुनैले चाहिँ अब तल बोलाउनुहुन्छ होइन, छानेर अब गेस्टहरूले अब बोलाउनु हुन्थ्यो।
हजुर हजुर। अँ अँ
बोलाइसकेपछि अब म
एकजना तपाईँ जस्तै चेली धुरु धुरु हुँदै मिडियामा अहिले एकजना चेली दोहोरीमा यस्तै भएको कारण त ग्राहकसँग बस्दिनस्, खान्नस्, ग्राहकले भने मान्दिनस् भने तैँले काम गर्नु पर्दैन भनेको कारण छोडेर रुँदै रुँदै मिडियामा आइरहनु भएको थियो क्या हामीले देखेको।
हजुर हजुर होइन, भन्न त साहुहरूले जति हुन्छ त्यति गएर गेस्टहरूसँग बसेर खाइदिए हुन्थ्यो, व्यापार गरिदिए हुन्थ्यो भनेर भन्छन् होइन। तर म चाहिँ भने अब हजुर
गायक गायिकालाई कमिसन आउँछ अरे नि हो?
कमिसन भन्ने त्यस्तो दिँदैनन्, कमिसन दिँदैनन्, जति टिप्स हालेको हो तल आएर हामी अब स्टेजबाट तल आयौँ भने हाम्रो हातमा दियो भने हामीले आफ्नै हुन्छ होइन। अब त्यहाँ माथि लगाएको
तपाईँहरू त दोहोरीमा गीत गाउन जानुहुन्छ, कसैले ग्राहकहरू आउँदा ओर्दा कसैले किस खाने रमाइलो गर्ने माध्यमले त जानुभएको होइन नि त। त्यो कारणले दोहोरीका साउसाउनले नि बुझ्न पर्ने, यसरी मान्छेहरू दोहोरीमा काम गर्ने कलाकार निकालेर पीडित बनेर मिडियामा आएको छन्, त्यही भएर तपाईँसँग बुझ्न खोजेँ है।
होइन, नै त्यस्तो होइन। हजुर हजुर होइन सर, अब म चाहिँ अब 2-3 ठाउँमै काम गरेँ, तर त्यस्तो चाहिँ म माथि आएन।
हजुर
म भएकै कुरो गर्छु, भयो भने भएकै मेरो बाउ होइन आमा होइन, तिनीहरू पनि भन्ने नै हो होइन।
हजुर हजुर हजुर
अब अलिकति तलबहरूमा चाहिँ उनै गरेँ होइन। अब म दुईचोटि नै भइसक्यो मैले गरेको।
हजुर
अब एकजनाले चाहिँ अब हाम्रो तलब नदिएको 7-8 जनै साथीहरू छौँ। अब उसलाई चाहिँ भन्नै पर्दा भने अहिले म भन्दिनँ, अब अर्कोचोटि अब यो उहाँलाई म यो पनि पठाउँछु, अर्कोचोटि चाहिँ भन्नु पर्दाखेरि मैले मिडियामा नै भन्छु होइन।
हजुर भन्नुहुन्छ।
भन्छु, म रियली नै भन्छु।
तलब दिएको छैन,
तलब दिएको छैन हामीलाई, 3 महिनाको तलब दिएको छैन। हामी धेरैजना साथीहरू छौँ, दिन्छु दिन्छु भन्दै होइन, हामी पनि जाडो महिनामा कति काम गरेर गरियो, दिएको छैन।
दिन्छु दिन्छु भन्नु भएको छ।
अब त्यतिखेर अब म भन्नु पर्दाखेरि अब मिडियाहरू पनि धेरै हुनुहुन्छ होइन, फेरि नै गर्दाखेरि म भन्छु।
हजुर हजुर।
अब एकचोटि उहाँलाई यो म देखाउन चाहन्छु, सुनाउँछु होइन।
कुन चाहिँ दोहोरीले, कुन चाहिँ साउले, कुन चाहिँ दोहोरीले तपाईँले नामै लिनु होला अर्कोचोटि है, किनभने तपाईँहरूले रातिमा नसुती नसुती आफ्नो छोराछोरी घर खर्च टार्नको लागि दुःख गर्नुभयो।
हजुर हजुर, उहाँको त्यही त, अर्कोचोटि नाम लिएर दोहोरीहरू सबै नै गरेर। हजुर हजुर, त्यही त,
त्यो तलब नदिने साउ दोहोरीलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, यसरी राति रात नभनिकन आफ्नो निन्द्रा माया मारेर काम गर्न जानुभएको दिदीको पैसा तपाईँहरूले मिलाएर दिनुहोला, नत्र उहाँले मिडियामा दोहोरीको नाम समेत सार्वजनिक गर्न बाध्य हुनेछन् है।
त्यही त, हजुर काम गर्नु, हजुर नाम समान फोटो सबै म लगाइदिन्छु, फोटोहरू सबै उसको लगाइदिन्छु होइन।
लगाइदिनुहुन्छ। हजुर हजुर।
हामीलाई पनि अब त्यस्तो गरेर बच्चाहरू छोडेर सुक्खा भएदेखि मान्छे किन जान्छन् र होइन। दोहोरीमा गाउन एकैछिनमा अर्काको त अब गेस्टहरूसँग गीत गाउनुपर्छ, त्यसको बुढी नै बनिनु पऱ्यो, जान्छु भन्नु नै पऱ्यो, छारा कुरा नि बोल्नुपर्छ, जे पनि बोल्नुपर्छ गीतमा होइन।
पर्यो पर्यो।
अब हेर्नु पऱ्यो, त्यहाँ हेर्नुपर्छ, ज्यान जोगाउन गाह्रो हुन्छ मान्छेलाई, त्यस्तो गरी गरी काम गरेको हुन्छ, रातको 2 बजीसम्म काम गरेको हुन्छ।
झै झगडा नि हेर्न पर्यो त्यहाँ है, कति झै झगडा, ज्यान जोगाउने गाह्रो हुन्छ तल पऱ्यो। हजुर।
अब सबैजना अब यस्तै काम गर्न गएका दोहोरीहरूमा सबैले पैसा दिनुपर्छ सबैजना।
अब हामी यो रातिको समयमा छौँ है, छुट्टिन छुट्टिन बेला आउनु लाग्यो।
हजुर
तपाईँले
हजुर
विवाह कति वर्ष अगाडि गर्नुभयो, घर परिवार कस्तो छ तपाईँको?
हजुर, मैले बिहे भनेको चाहिँ अब होइन नै, मेरो दुईवटा छोरी हुन्, एउटा छोरा हो।
एउटा छोरा एउटा छोरी हो? हजुर।
अब बिहे भन्ने त अब 20 वर्ष भइसक्यो बिहे गरेको है, 20 वर्ष।
20 वर्ष भइसक्यो, परिवार राम्रै छ?
श्रीमान अहिले उता दुबईतिर हुनुहुन्छ। ठिकै छ श्रीमानको पनि, अब अहिले अब त्यति पैसाहरू आएको छैन, मैले नै घर खर्चहरू सबै नै मैले नै चलाएको छ।
श्रीमान विदेशमा हुनुहुन्छ?
विदेश हुनुहुन्छ, अब छ्याङ रक्सी खानुहुन्न, जतास खेल्नुहुन्न, अब त्यतिलाई राम्रो छ।
ए छ्याङ रक्सी खानुहुन्न?
छ्याङ रक्सी चुरोट बिडी खानुहुन्न। अब म यस्तो अब पहिलादेखिको यस्तो पूजाकाजमा जागरण सागरण जाँदाखेरि उहाँले रोक्नुहुन्न, ऊ आफू पनि नहिँड्ने, बरु फोन त आउँछ, फोन आउँछ, पैसा चाहिँ अब अलि हाम्रो त्यस्तै उहाँको उमेर अलि ढल्केर भिजिट भिसामा जानुभएको, अनि 2-3 महिना काम गर्ने साहुले पैसा दिएन भन्नुहुन्छ।
फोन आउँछ नि बेला बेलामा, अनि पैसा चाहिँ किन आएन त त्यसो? ए
अब उहाँकै मनमा थाहा होला अब दिएको छ कि छैन। अब तर मैले 2 वर्ष भन्ने अनि मैले गरेको छु बच्चाहरूलाई।
धेरै वर्ष भइसक्यो गएको? 2 वर्ष भयो।
अब जे भयो नि बच्चाहरूलाई सन्चो सुबिस्ता भएको छ। अब दुःख सुख भन्ने कुरो त आफ्नै मनमा छ, कस्तो गरेर यस्तो काठमाडौँ ठाउँमा गरेको
2 वर्ष विदेश, 2 वर्ष तपाईँहरूको जोडी छुटिसकेछ, मन लाग्दैन तपाईँलाई?
छोटी छ। मलाई त यस्तै अब बच्चाहरू हेरेर बस्न मन लाग्छ, यस्तै अब गीत सङ्गीतमा रमाउनु मन लाग्छ।
होइन, मन लाग्दैन तपाईँलाई 2 वर्ष छुट्टिँदा?
हजुर,
2 वर्ष छुट्टिँदा मन लाग्दैन?
अब यस्तै रमाइलो हिँड्न चाहिँ मन लाग्छ।
होइन, रुन मन लाग्दैन भन्नु खोजेँ क्या?
रुन त अब के मन लाग्नु, अब पैसा कमाउन गएको मान्छे पैसा कमाउनु राम्रो होस् अब भनेको नि।
किनभने तपाईँको सँगै जिउने मर्ने, सँगै जिउने मर्ने नछुट्टिने बाचा कसम खाएर बिहे गरेको हुन्छ नि त। तर दुई दुई वर्ष छुट्टिँदा होइन कसरी बस्न सक्नु भएको छ? रुन मन लाग्छ होला। विदेश जाँदा त रुनु भयो होला नि त, एयरपोर्टमा पुऱ्याउनु जानुभयो होला नि, रोएन?
ए म त रोइनँ सर, मलाई त बच्चाहरूको मात्रै माया लाग्यो। पुऱ्याउन त गएको, रुने भन्दा भन्दै बिर्सिएछ, कस्तो आइनै छोरी मान्छेहरू कसरी विदेश गए है।
ल ल ल,
अब विदेश हिँडे मलाई त बुढाको त याद आएन, ए उहाँ हिँडेको त के भयो त, छोरी मान्छे त्यसरी जानु त न आफू हिँड्न पाइएको छैन, अब उहाँ त छोरा मान्छे हो, जाउँ त छोरी मान्छे त्यसरी गयो भने चाहिँ अब के
ए बुढो विदेश जाँदा तपाईँ खुसी हुनुभयो,
म खुसी भन्दा नि म त रुन आँसु नै आएन त। पछि यहाँ आएपछि
अरूको त बुढी रुन्छन्, तुरु तुरु आँसु झार्छन्।
खोइ मलाई त रुन नै आएन सर।
ल
त्यो म धेरै हस्पिटलमा रोएँ, आँसु सिद्धियो होला, त्यही भएर नि होला कि।
दायाँ बायाँ बायाँ त तपाईँले केही सोच्नु भएको छैन नि
अहिले त सोचेको छैन सर, अब पछि पछि अब भएपछि के हुन्छ कि के थाहा।
होइन? कतिको त अब कतिको त श्रीमान बाहिरतिर गएकोलाई त श्रीमती टापर लिएर गइदिएको खबर नि मिडियाले हालेको छ नि त।
खोइ मलाई त कसैले त्यस्तो कुरा अफर आयो त नगइन्छ कि, कसैले केही भन्दैन।
ल ल, फेरि बुढोले मार्ला नि।
त गइस् भने आएर तँलाई चटक्कै काट्छु भन्ने जस्ता कुरा गर्नुहुन्न कहिलेकाहीँ?
गर्नु न, बुढीबाट नै ऊ हुन्छ सर। म 5 वर्षसम्म पहिले मेरो बच्चा नभएको मलाई सबैले थारी भन्थ्यो, त्यतिखेर त म हिँडिनँ।
ए
अब बच्चाहरूको मायाले गर्दा हिँड्दिनँ भनेर त्यस्तो हुँदैन, त्यस्तो गर्नु नि हुँदैन सर।
हजुर हजुर।
अब दुनियाँका बुढाहरू विदेश
जे भए नि तपाईँको बोलीचाली अनुसार तपाईँ बुढाबुढीमा ढुक्क विश्वास रहेछ, माया प्रेम रहेछ भन्ने कुरा बुझ्यो।
हजुर छ सर, छ बच्चाहरू भएको मान्छे त्यस्तो गर्नु नि हुँदैन। दुनियाँका अब हुन त बच्चा भएर पनि कति हिँडेको छन्, कति अब बुढाको पैसा।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँ गरिब भन्नुहुन्छ, दुःख पाएको छु भन्नुहुन्छ होइन, सुनको दाँत हालेर टलक्क टल्काइरहनु भएको छ, ऊ टिलिक्क टल्किया।
हजुर हजुर, पहिला पहिला हामी गलैँचा बुन्थ्यौँ। गलैँचा बुन्दाखेरि हामीले यो सुनको दाँत हाम्रो यस्तो तामाङनी बहिनीहरू दिदीबहिनी थियौँ, अनि बेसी गाउँमा बस्दाखेरि सबैले बाँधेको, अनि त्यही भएर दाँत बाँधेको।
हजुर हजुर।
कुनैले अब दाँत फुक्लेर बाँधे हो कि दाँत छैन भन्नुहुन्छ, हाम्रो यो दाँत छ होइन, भित्र बाहिर सुनले बाँधेको, 6-7 वर्षमा फुक्लिन्छ, फेरि अर्को लाइन्छ।
हजुर।
त्यो बानी भएर पनि अलि नसहिलो जस्तो लाग्छ, अनि त्यही भएर हो।
हजुर।
अब के गर्ने सर, अब गरिब पनि होइन, धनी नै होइन, होइन समयले गर्दा कहाँ पुगिँदो रहेछ।
हजुर।
अब यस्तै हो, दुःख सुख भइहाल्छ। अब जे भयो भने मेरो छोरो सन्चो सुस्ता भयो, राम्रो भयो, धन सम्पत्ति भन्ने कमाउला नकमाउला एगास खानालाई भए भइगयो। अब यस्तै नै छ। अब मेरो यो गीत सुनेर, यो मेरो सिरियलहरू हेरेर,
हजुर। सिरियल अहिले खेलिरहनु भएको छ
हजुर सिरियल म अहिले मूर्खा बुढोहरू खेलिराखेको छु, सर्ट मुभीहरू।
तर हजुर हजुर।
अनि मैले अहिले 602 मिनट भन्ने सिरियलमा खेलिराखेको छु, अनि टुना मुनामा नि खेलेँ।
ए ए
अनि हेरेर अब मलाई मेरो गीतहरू सुनेर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, देश विदेश सम्पूर्णले मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। तपाईँको अहिलेको कुरा पछि कुरा गर्दै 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 जाँदा सुन्दै जाँदाखेरि तपाईँ किन रुनु भएको नै मैले बिर्सिन्छु।
म रुनु भएको मलाई त अब अलिकति त्यतिखेर टेन्सन भयो, बाबाको पिरले गर्दाखेरि मलाई टेन्सन भयो।
अहिले रोइरहनु भएको थियो, तपाईँ आँसु झारिरहनु भएको थियो त्यो बाबुको पिरले है?
अब कसको आमा रुँदैनन् त सर होइन, म त उस्तै अलि ज्यादुरो ज्यान पनि ठुलो, हजुर ज्यादुरो ज्यान भएर मात्रै सर म त अब उस्तै मान्छे भए त्यस्तो गर्न सक्दैन थियो होला।
रुन्छन् हुन्छ। अहिले तपाईँ रुँदा मनै रोइसकेको थियो झन्डैले।
मेरो अलिअलि पैसा नभएको भए नि त्यतिखेर मेरो छोरा बचाउन म सक्दैन थिएँ होला सर होइन।
बचाउनु भएछ। जे भने आफ्नो छोरो प्राणभन्दा प्यारो हुन्छ है।
मैले जे भने हजुर होइन सर, धन सम्पत्ति नै मेरो त्यही छोरो हो। मलाई यही खुसीले नि म हिँडेकी छु।
ए
मेरो बाबु त्यस्तो नि भयो, मैले मौका पनि पाएँ सर।
अनि तपाईँलाई यो सिरियल गीत गाउँदै सिरियल खेल्दै हिँड्दाखेरि उता बाहिरबाट बुढाले गाली गर्नुहुन्न? अब तपाईँ दिदी भनेपछि त मेरो अब भिना भनौँ अथवा के भनौँ होइन, दाई भनौँ,
हजुर उहाँले हजुर गाली चाहिँ गर्नुभएको छैन अहिलेसम्म।
गाली गर्नुहुन्न? हजुर
सिरियलहरू खेल्दा ओर्दा अब मैले फोटाहरू पनि अब हरेक अब छोरा मान्छेहरूसँग खिचेर हाल्छु होइन, अब फेसबुकहरूमा केही नि भन्नुहुन्न।
हजुर
अब बेलामा घरमा चाहिँ आउनु, बच्चाहरूलाई बिजोक नगर्नु, बच्चाहरूलाई टाइम टाइममा खानाहरू दिनु भन्नुहुन्छ उहाँले।
हजुर हजुर। अब अन्तिममा हाम्रो हेरिरहने दर्शकलाई, लाखौँ दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले भन्ने अलिक जान्नु के भन्न चाहन्छु भने हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार छ।
हजुर हजुर।
देश विदेश नेपाल सम्पूर्णलाई मेरो गीत सुनेर हेरेर मलाई सरसपोर्ट दिनुहोला। गाली र तालीको पर्खाइमा बसिन्छ होइन।
हजुर।
अब कुनै कुरो यस्तो भएन छ, कमी कमजोरी भन्नुभयो होला भनेदेखि सुधार्ने मौका पाएँ।
अघिको उत्तर दिइहाल्नु न, तपाईँलाई बुढाले बाहिरबाट गाली गर्नुहुन्छ कि नै
हजुर मेरो बुढाले भन्नुपर्दाखेरि
यो फिल्महरू, यो सिरियलहरू खेल्न जाँदा,
ए हजुर मेरो बुढाले भन्दाखेरि अब मलाई त्यस्तो गाली गर्नुहुन्न,
यो अन्तर्वार्ता नि यसरी आउँदा नि गाली गर्नुहुन्न नि?
गाली गर्नुहुन्न ट्याम ट्याममा हजुर होइन नै कराउनुहुन्न उहाँले।
कोही कोही त बुढाले कराउँछ नि, अगाडि बढ्नलाई दिँदैनन् कि कोहीको बुढाले बुढीलाई, कोहीको बुढीले बुढोलाई, त्यही भएर मैले सोधिहालेको है।
हजुर होइन त्यस्तो गर्नुहुन्न मेरो बुढाले, त्यस्तो गर्नुहुन्न। अगाडि बढ जाऊ, ट्याममा जाऊ, अब बच्चाहरूको समयमा हेरचाह गर भनेर भन्नुहुन्छ। उता जानु न, के हो
ल हजुर, अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उता जानु न।
हुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने लाखौँ दर्शकलाई?
हजुर म दर्शकहरूलाई चाहिँ भन्नु पर्दाखेरि अब मलाई हेरेर सरसपोर्ट गर्नुहोला, अगाडि बढाइदिनु होला मेरो खुर्किलाहरूमा भन्न चाहन्छु।
हजुर। ल ल हुन्छ, धन्यवाद। हामी अब ल अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै टुङ्ग्याउन चाहन्छु। यहाँ हो हल्ला अलि बढी भयो है।
हस् हस् नमस्कार।
त्यस।